परमेश्वरको प्रेम हाम्रो हृदयमा जुन दिनदेखि हामीले ग्रहण गऱ्यौँ त्यो दिन उहाँले हामीलाई प्रेम खन्याउनु भएको छ। अनि त्यो प्रेम कसरी खन्याउनु भन्दाखेरि पवित्र आत्माद्वारा। अघि भने याद गरिराख्नुहोस्, हाम्रो नयाँ जन्म पवित्र आत्माद्वारा, हामी स्वर्गमा छाप लाग्यौँ पवित्र आत्माद्वारा, हामी सन्तान कहलियौँ पवित्र आत्माद्वारा, हामीलाई उहाँले प्रेम खन्याउनु भयो पवित्र आत्माद्वारा, आत्मा र सत्यतामा आराधना गर्नुपर्छ पवित्र आत्माद्वारा। हामी धर्मी ठहरियौँ कसरी? पवित्र आत्माले धर्मी ठहराउनु भयो। हामी स्वर्ग जान्छौँ कसरी? आत्माद्वारा हामी प्रवेश पाउँछौँ। हामी सन्तान भयौँ भने कसले गवाई दिनुहुन्छ? पवित्र आत्माले गवाई दिनुहुन्छ। येशूलाई मरेकाबाट कसले उठाउनु भयो? पवित्र आत्माले। येशूको जन्म कसरी भयो? पवित्र आत्माद्वारा। येशू शरीरमा कसरी आउनुभयो? 1:14 अनुसार आत्माद्वारा देहधारी हुनुभयो। आत्माद्वारा, आत्माद्वारा। पवित्र आत्मा कतिले सोध्छन्, पवित्र आत्मा भनेको आत्मा हावा जस्तै हो भन्छन्। हावा होइन, नदेखिने व्यक्ति हुनुहुन्छ। पवित्र आत्मा भनेको नदेखिने। यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। जुन दिन ढुकुरको रूपमा पवित्र आत्मा आउनुभयो त्यो दिनबाट येशूमा शक्ति सुरु भयो। त्योभन्दा पहिला साधारण मान्छे हुनुहुन्थ्यो, उहाँ परमेश्वर हुनुहुन्थ्यो। उहाँको जन्म अलौकिक प्रकारले भयो, मृत्यु अलौकिक भयो, उहाँ अचम्मको हुनुहुन्छ। र पनि उहाँले पवित्र आत्माको शक्ति नपाएसम्म केही गर्नु भएन। जब 30 वर्षसम्म उहाँले अनि कुर्नुभयो, त्यसपछि पवित्र आत्माले भरपुर हुनुभयो, त्यसपछि अनि गालिलमा जानुभयो, अनि गालिलमा सेवाकाई गर्न थाल्नुभयो पवित्र आत्माले भरिएर। अनि पवित्र आत्माको अभिषेक यस्तो थियो कि येशूले जसलाई छुँदाखेरि पनि मान्छेहरू निको भइहाल्थे, अनि जसलाई जे बोल्दाखेरि पनि निको भइहाल्थे। कोही समस्या घरमा रोगी छ भने पनि येशू वचन बोलिदिनुहोस् भनेर मान्छे आउँथे, अनि येशूले वचन बोल्नुहुन्थ्यो, तिनीहरू निको भइहाल्थे। येशूले वचन बोल्दा निको भइहाल्थे, येशूले छुँदा निको भइहाल्थे। एक दिन 12 वर्षको त्यो रगत बग्ने स्त्रीलाई येशूलाई त्यो स्त्रीले पछाडिबाट छसो छोई निको भयो। येशूको वस्त्रमा पनि शक्ति थियो। आज हामीलाई त्यो शक्ति, त्यही शक्ति, त्यही शक्ति हामीलाई दिएको छ। हामी कसरी जन्म्यौँ? हाम्रो जन्म यूहन्नाको पुस्तक 3 अध्यायले भन्छ, 5 देखि 8सम्म हेऱ्यौँ भने त्यहाँनिर हामी आत्माद्वारा र पानीद्वारा जन्म्यौँ। पानी भनेको के हो? वचन। आत्मा भनेको पवित्र आत्माद्वारा जन्म्यौँ हामी। हाम्रो जन्म पवित्र आत्माद्वारा भयो। त्यसपछि एफिसी 4 अध्यायको 3 भन्छ हामी पवित्र आत्माको छाप लगाइएका छौँ मुक्तिको दिनको लागि। हामीलाई पवित्र आत्माको छाप लागेको छ। हामी परमेश्वरका हौँ, हामी स्वर्गका हौँ, हाम्रा पाप क्षमा भए भनेर पवित्र आत्माको छाप हाम्रो जीवनमा लागेको छ। अनि अरू के भएको छ? पवित्र आत्माले हामीलाई डोर्याउनु भयो भने मात्रै हामी परमेश्वरको सन्तान हौँ। रोमी 8:14 त्यही भन्छ, जो जाति परमेश्वरका आत्माद्वारा डोर्याइएका छन् तिनीहरू मात्रै परमेश्वरका सन्तान हुन्। आफ्नो भावनामा हिँड्ने, आफ्नो इच्छामा हिँड्ने, खुसी खुसी हिँडेर परमेश्वरको सन्तान हुन हामी सक्दैनौँ। त्यसले।